चाहिँ म झरनाहरू देखाउन गइरहेको छु। अनि अब अहिले चाहिँ अब मध्य बर्खाको सिजन हो नि त, अनि जस पानीहरू एकदमै ठुलो छ खोलामा। जस अब हामी झरना हेर्न जानेछौँ। आजभोलि चाहिँ गाउँमा यति ठुलो पानी छ नि है खोलामा, जताततै झरनाहरू छ क्या ठुल्ठुलो। जस भिडियोहरू चाहिँ त्यति बनाउनु यो झरनाको त्यो हावाहरूले होइन, त्यो छुटाहरूले चाहिँ सबै क्यामेरा नै ब्लक गरिदिँदो रहेछ क्या। एत्तेरी बाटो ब्लक भएछ रे यहाँ चाहिँ। कस्तो दामी देखिरहेछ है, यस एकदम बबालै क्या। म चाहिँ अहिले है अब अलिकति गाउँभन्दा थोरै माथि छु, अनि यहाँबाट गाउँको भ्यू हेर्नु चाहिँ आमा यस्तो दामी देखिन्छ कि स्वर्गको अनुभूति महसुस हुने क्या। कस्तो बवाल देखेको यार, आमामामा। जस मेरो चाहिँ माथि माथि उडिरहेछ क्या मन चाहिँ, यस्तो दामी देखिरहेछ नि है। अब जस अहिले चाहिँ म आफै पनि अहिले यस्तो दामी ठाउँमा छु नि। यहाँ पछाडि चाहिँ है बर छ, यस्तो दामी छ कि एकदम शीतल अनि सरर हावा अनि यहाँबाट भ्यू त्यस्तै दामी देखिन्छ। यो ठाउँ पनि कस्तो दामी लाग्छ क्या मलाई। हामी सानो हुँदाखेरि चाहिँ यो ठाउँमा है धेरै गोठाला आउँथ्यौँ अनि यतातिर हामी गुच्चा खेल्थ्यौँ। अब अहिले त गाउँमा त्यति मान्छे पनि छैन है, अब गाउँमा वस्तुहरू पाल्ने चलन पनि हटिसक्यो। अनि अहिले चाहिँ सबै घारी घारी छ। हामी हुँदा चाहिँ यो कस्तो आँगन जस्तै थियो क्या, यस्तो दामी थियो नि यो ठाउँ है, छ नि भनौँ न। अनि अब सानोमा आउँदाखेरि यो पिपलमाथि चढेको, यो बरमाथि चढेको है, यो सबै त्यो यादहरू अझ आलै छन् क्या। यो ठाउँ पनि है यस्तो दामी लाग्छ। अब सधैँभरि गाउँ पनि आउन पाइँदैन, गाउँ आएको बेला यो ठाउँतिर चाहिँ त्यसो घुम्नु मन लाग्छ एकदमै। अब चाहिँ म यसभित्र जानेछु, यसभित्र पनि है लामो लामो झरनाहरू छ, त्यो झरनाहरू पनि म देखाउनेछु। अहिले गाउँमा होइन, गाउँ चाहिँ यो हरियाली भएकोले गर्दा पनि है कस्तो दामी देखिरहेछ क्या। अनि यो माथि माथि उडौँ उडौँ झै लाग्ने क्या है, कस्तो दामी। यहाँबाट चाहिँ पुरै खेतहरूदेखि लिएर गाउँहरू पुरै देख्दो रहेछ क्या, कस्तो दामी छ क्या। अब चाहिँ म झरना छेउमा पुगिसकेको छु। यहाँ खोला कराएको पनि सुन्न सकिन्छ। अनि भिड चाहिँ कस्तो डेन्जरै छ क्या फेरि नि, यस्तो डेन्जर छ कि भिड। यो सब पहाडतिर यस्तै त है, प्रायः भिरै भिड हुन्छ नि त जताततै। जस आज झरना चाहिँ दामी नै छ जस्तो छ है, हेर जस खोला एकदमै कराइरहेछ। अनि यहाँ माथि पनि सानो देख्न सकिन्छ, यहाँ चाहिँ सानो छ पानी। आमामा कस्तो दामी।
दामी दामी। कस्तो हावाले चाहिँ है यो माथि माथि हल्लाइरहेछ कि सबै। यस्तो डेन्जर भिड छ नि फेरि। एक्लै आउनु चाहिँ कस्तो डरै लाग्ने छ क्या, कस्तो डेन्जर भिडभित्र छ है। अब ढुङ्गा पनि लड्छ, झन् त डेन्जर पनि छ यो ठाउँमा चाहिँ ढुङ्गा पनि लड्छ। अनि पहराहरू यस्तो छ, कस्तो डेन्जर के। ल अब चाहिँ म ठाउँ एकदमै डेन्जर भएकोले गर्दा यो ठाउँको चाहिँ म सरसर क्लिप लिनेछु। हामी क्लिप हेरेर नै इन्जोय लिनेछौँ। कस्तो बबाल देखिरहेछ क्या, दामी। र म चाहिँ अहिले यो झरनाको केही भिडियोहरू, केही सर्टहरू लिएर यो डाँडामाथि निस्किसकेको छु। अनि यहाँबाट चाहिँ यो माथिल्लो स्टेपको झरना पनि देखिने रहेछ क्या। अब यो तल्लो त बाटोमै परिगयो भइगयो। अनि अब यो ठाउँमा चाहिँ अब भिडियो खिच्नु चाहिँ अलिकति डेन्जरै छ कि। अब यस्तो पहाडको खोजमा छ है, अब माथिबाट बेला बेलामा ढुङ्गाहरू पनि लड्छ क्या। अनि अब मजाले ढुक्कले भिडियो खिच्नै पाइँदैन क्या। अब ढुङ्गा पनि याद गर्नुपर्ने हुन्छ नि त है, माथिबाट आएर पक्कै लाग्यो भने त लागेको लागेको होइन, जिन्दगी नै सकिन्छ नि। अनि अब फेरि अब यस्तो यो लामो झरनाहरूको चाहिँ यो छेउबाट सर्टहरू लिनु एकदमै गाह्रो हुन्छ क्या। अब माथिबाट चाहिँ होइन, अब धेरै माथि अल्गोबाट छाँगा झरना खसिरहेको हुन्छ नि त। अनि त्यो खस्दाखेरि त्यो पानीको त्यो छिटाहरू चाहिँ अब धेरै उड्दो रहेछ क्या। त्यो छिटाहरू चाहिँ आएर त्यो क्यामेरामा ट्याप्पै बसिदिन्छ, अनि क्यामेरा एकदम ब्लोर देखिन्छ क्या। अनि फेरि अब यो जति अल्गो देखिनु पर्ने यो झरना त्यति अल्गो पनि देखिरहेको छैन। अब हुन त मोबाइलको क्यामेराबाट खिचेको हो, त्यही भएर पनि होला। तर अब हुन त फेरि अब के हुन्छ भने अब भिडियोमा चाहिँ अब राम्रो क्यामेरा भएर राम्रो भिडियो बन्छ भन्ने चाहिँ हुँदैन। अब क्यामेराको भिडियोमा चाहिँ अब क्यामेराको भूमिका चाहिँ अब 25% जति हुन्छ भने अब 75% चाहिँ टेक्निकै भूमिका रहन्छ। अनि अब चाहिँ म तल्लो स्टेप तल्लो मुनि गएर तल्लो अर्को झरनाको केही सर्टहरू लिनेछु, क्लिप्सहरू लिनेछु। अनि अब चाहिँ हाम्रोतिर चाहिँ अब रोपाइँहरू पनि सकिनु लागेको छ है। अब आज त साउन 8 गते पनि हो। अनि हाम्रो गाउँमा झरनाहरू चाहिँ धेरै छ। यो पारी यो डाँडाको उतापट्टि पनि झरनाहरू छ, योभन्दा धेरै लामो लामो झरनाहरू छ। अब तर कतिपय झरनाहरू चाहिँ यस्तो डेन्जर ठाउँमा छ कि त्यो झरना भएको ठाउँमा पुग्न पनि सकिँदैन क्या, टाढैबाट देखाउनु पर्ने हुन्छ। यो उतापट्टिको झरनामा चाहिँ अब जान चाहिँ सकिन्छ, तर म आज चाहिँ जाँदिनँ, तलबाट देखाउने छु। अब म मुनि गएर मुनिको झरनाको सर्ट लिनेछु। यो सिजनमा चाहिँ फेरि जता हेऱ्यो त्यता पानी पानी हुन्छ क्या चारतिर। यहाँबाट पनि पानी नै आइरहेछ है। अनि अब यता पनि देख्न सक्नुहुन्छ, यहाँ त कस्तो दामी देखिरहेछ है। कस्तो बबाल देखिरहेछ यहाँ पनि।
यहाँ पनि कस्तो दामी देखिरहेको छ क्या। र अब चाहिँ म अर्को झरना पुग्नको लागि यो बाटो हुँदै जानुपर्छ। बाटो चाहिँ अहिले एकदमै घारी छ, मलाई अब 5 मिनट जति लाग्छ। ल अब चाहिँ म झरना नजिकै आइपुगिसकेको छु, तर बाटो कस्तो डर लाग्ने भएर रहेछ क्या है, यस्तो घारी छ। अनि यहाँ माथि अलिअलि देख्न सकिन्छ झरना। अब मान्छे गाउँमा अहिले एकदमै कम पनि है, अनि त्यसपछि अब अहिले बर्खाको सिजन सबै आफ्नो मेलोमा हुन्छ क्या, अब धान रोप्ने होइन, अनि अहिले धमाधम धान रोप्ने बिजी छ मान्छेहरू। त्यही भएर यो जङ्गल चाहिँ घारी भएछ, बाटोहरू पनि सबै हराइसकेछ क्या। अनि तर कस्तो डर लाग्ने छ क्या एक्लै आउनु चाहिँ। यहाँ पारी भिर यस्तै छ है, तर झरना चाहिँ दामी छ जस्तो छ। डर क्या, कस्तो दामी देखिरहेछ क्या, तर है कस्तो डर लागिरहेछ क्या एक्लै। यस्तो दिउँसो डर लाग्ने ठाउँ खालको ठाउँ छ, यस्तो खोजभित्र छ नि, यता यस्तो डेन्जर भिड छ है। अनि यस्तो भिडभित्र चाहिँ यस्तो झरना क्या, यस्तो जङ्गल छ चारैतिर, साँच्चै भनेको डरै लाग्ने छ। र अब म ल अब चाहिँ म होइन, र अब यो झरनाको पनि म सर्टहरू लिनेछु, त्यसपछि यहाँबाट म पनि जानेछु है। डर लागिसक्यो, एक्लो यस्तो डेन्जर ठाउँ छ है, दिउँसो यस्तो अँध्यारो क्या, दामी छ है। तर झरना चाहिँ बब्बालै देखिरहेछ क्या फेरि, तर यो घामले गर्दा कस्तो टल्कियो क्या। ए कस्तो डर लाग्ने छ क्या भिडियो खिच्नु है, साथीहरूसँग भए पो ढुक्कले खिच्नु त कस्तो कौसी लाग्ने के, पछाडिबाट के आउँछ कि के आउँछ कि जस्तो लाग्ने क्या। हेर्नु न यस्तो डेन्जर छ है जङ्गल, अनि अब है डर त लागिहाल्छ नि। अब चाहिँ म है अब यो ठाउँको सर्टहरू पनि लिइसकेको छु यस, र यो ठाउँको म सर्टहरू पनि अब लिइसकेँ। अनि अब चाहिँ म फर्किनेछु है अब। र अहिले म चाहिँ है यस्तो ठाउँमा आइपुगेको छु कि अघि जति पनि त्यो झरनाहरूमा गएको थिएँ नि, त्यो झरनाहरू चाहिँ सबै यहाँबाट देखिन्छ क्या। यहाँबाट चाहिँ है देख्न सक्नुहुन्छ। अघि म गएको झरना चाहिँ एउटा त्यो बाटोको चाहिँ त्यो माथि हो, अलिकति देखिरहेछ। अनि सेकेन्डमा गएको झरना चाहिँ यो हो। अनि यहाँबाट चाहिँ थुप्रोवटा झरनाहरू देख्छ क्या। अनि यहाँबाट अर्को झरनाहरू, यहाँ यो ठाडोको झरनाहरू चाहिँ म गइनँ। यहाँ ठाडो पनि झरनाहरू थुप्रो छ कि, यो झरनाहरू एकदम धेरै लामो लामो छ यो झरनाहरू। यो ठाउँ यो चाहिँ म एकदमै टाढोबाट यो क्याप खिचिरहेको छु क्या यो भिडियो चाहिँ। अनि यहाँ मुनि पनि अर्को झरना छ, त्यो चाहिँ यहाँबाट देखिँदैन रहेछ। अनि यहाँ माथि पनि अरू झरनाहरू पनि देख्न सकिन्छ। यो ठाउँमा झरनाहरू चाहिँ एकदमै धेरै छ क्या, लामो लामो झरनाहरू। तर यो सबै है अब ड्रोनबाट खिच्नु खालकोहरू मात्र छ क्या झरनाहरू चाहिँ। अब कस्तो अब कुनै ठाउँको झरनाहरू जानै सकिँदैन है। अनि जस दामी छ, राम्रो छ है। अब अनि जुन यो ठाउँबाट हेर्नु पनि एकदम मजा आउँछ क्या, कस्तो दामी देखिरहेछ नि त। र अब चाहिँ म है यो झरना पनि कुनै दिन टाइम मिलाएर यो झरनाको पनि म भिडियो बनाउन जानेछु। र अब चाहिँ म घर जानेछु। अब घर गएर खानाहरू बनाएर खानुपर्ने हुन्छ।